अदनान खान तेस्रो सेटमा के गर्नेछ रुकुम पश्चिमले या टिपटप हेल्प नेपालले राम्रो गर्नेछ?
उस्मान फायद अली यसपटक अङ्क दिलाउन सफल भएका छन्। यो तेस्रो सेटमा सुरुवाती समयको अङ्क जोडेको छ हेल्प नेपालले। लगातार दुई सेट पराजित यो टोली दबावमा छ यो तेस्रो सेटमा।
आउनेछ अङ्क, आउनेछ अङ्क।
हिमाल सुनारी क्विक स्पाइक गरिदिएका छन् यसपटक, अङ्क जोड्न सफल भएको छ तेस्रो सेटमा रुकुम पश्चिमले।
अफा खान सर्भिसमा, अफा खानको सर्भिस बेस आउनेछ अङ्क हेल्प नेपाललाई।
निकै पावरफुल सर्भिस थियो यसपटक, आउट भएको छ।
फहद राजा चान्स हुन सक्छ यहाँ। जिहान मुराद बराबर चान्स यहाँ रोकिदिएको छ। यहाँ जिहान मुरादलाई दुई पटक रोकेको छ, तेस्रो पटक भने फम्बल हुन पुग्यो। बल आयो, दुवैजना खेलाडी एकले अर्कालाई हेर्दै
लामो समय चलेको र्याली यो अन्त्य भएको छ यहाँ दुईको बराबरी अवस्थामा। निकै रोचक बनिरहेको छ यो।
दुई दुईको अवस्थामा बराबरीको अवस्थामा यो सेटमा हेल्प नेपाल अगाडि आउन चाहन्छ, कमब्याक गर्न चाहन्छ, तर रुकुम पश्चिमले त्यतिकै सहजै छोड्ने छैन।
अदनान केही कन्फ्युजन अवस्थामा थियो त्यहाँ। उस्मानको यो पावरफुल स्पाइक थियो, डिफेन्स गर्न सकेनन्।
ओ हो हो, wow, what a shot Fahad Raja.
निकै पावरफुल स्पाइक गरिदिएका छन् यसपटक।
Fahad Raja आउनेछन् यहाँ। Chance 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 chance, out हुनेछ।
अफा खानको स्पाइक यसपटक बाहिरिएको छ। निकै पावरफुल स्पाइक थियो, सही ठाउँमा स्पाइक हुन सकेन।
यो पटक सन्तोषलाई पनि रोकेको छ यहाँ। ओहो, सम्म भइरहेको छ यहाँ गेम त।
केही हतारिन पुगेका थिए यहाँ खसिफ। पुनः अङ्क मिलेको छ आफ्नो टिमको लागि।
आफ्नै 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 कोर्टमा फर्किनेछ बल, फर्किनेछ उस्मान फरियाद अली।
यो स्पाइकको लागि उनी त्यति तयार थिएनन्, सोचेको पनि थिएनन् कि उनले यो स्पाइक आफूले गर्नुपर्छ भनेर, तर असफल रह्यो यसपटक।
सन्तोष, कासिम नाभेद, जियान मुरादलाई रोकेको छ पटक। अफा खानलाई त कसले रोक्न सक्नेछ यहाँ? फायर छन् उनी आज।
खसिफलाई साथ दिइरहेका थिए त्यहाँ मनिषले ब्लकमा, टच आउट हुन पुगेको छ यसपटक। 5-5 को बराबरी अवस्थामा चलिरहेको छ यहाँ।
के अपिल गरिरहेका छन् यहाँ? रोटेसनमा के गडबडी मिलाउँदै थिए रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्रका खेलाडीहरू।
ओ एकचोटि बुम,
फहद राजा सन्तोष केही कन्फ्युज हुनु पुगेका छन् त्यहाँ। दुई खेलाडीको बिचमा स्पाइक भएको छ यसपटक।
जियान मुराद एकदमै पावरफुल हुने गर्छ उनको स्पाइक, त्यस्तै पावरफुल हुने गर्छ अफा खानको स्पाइक पनि। नरबहादुर सुनार हेरेको हेरै भए यहाँ।
निकै नै पावरफुल स्पाइक थियो। अफा खानलाई रोक्न निकै कठिन भइरहेको छ यहाँ हेल्प नेपाललाई। यसअघिका दुई सेटमा हामीले देखेका थियौँ, तेस्रो सेटलाई पनि सोही लय निरन्तरता दिइरहेका छन् यहाँ।
रोटेसनको कुरामा गडबडी गरिरहेको छ। पुष्कर सिंह धामी जानेछन् सर्भिसमा। 6-6 अङ्कको बराबर छ यो खेल सेट। यो पटक मनिष मानन्धर एकदमै सटिक सट।
रिप्लेमा देख्न सक्छौँ हामीले खसिफको सेटअपलाई मनिषले सटिक सट प्रहार गरेका छन् त्यहाँ।
मनिष हिमाल सुनारी कडा स्पाइक यो। सुनारी आज खुलेर खेलेका छन्, यसअघिको खेलमा देखाउन सकिरहेका थिएनन् उनले, आज भने खुलेका छन् बल्ल। आवश्यक छ टिमसँग सेटअप। रोकेको छ एकपटक तर आउट जानेछ बल।
फहद राजा त्यहाँ ब्लक आउट भएको छ यसपटक। एक अङ्कको अग्रता बनिरहेको छ यहाँ हेल्प नेपालले।
ओहो हो, हिमाल सुनारी, मैले भनिरहेको छु आज उनको दिन छ यहाँ।
सहज रूपमा उनले प्लेस गरिदिएका थिए यसपटक। बराबरी गर्न सफल भएको छ अङ्क।
आफा खान के गर्न पुगे यहाँ, सर्भिस मिस।
यो प्रकारको मोमेन्टममा सर्भिसमा गल्ती गर्नुहुन्न, गल्ती गर्ने छुट छैन यहाँ।
अदान सन्तोष, पावरफुल स्पाइक सन्तोषको। सन्तोष पनि आज फायर भएका छन्। अफा खान, सन्तोष, विक, फहद राजा चलेका छन् मजाले आज। जिहान मुरादले रोकेको थियो तर आउट जानेछ बल। रुकुम पश्चिम यस सेटमा खेल सघाउन चाहन्छ, यस सेटमा आफूलाई बलियो बनाउन चाहन्छु तर त्यति सहजै रूपमा दिन सक्ने छैन। हेल्प नेपाल अग्रतामा छ, मात्र एक अङ्कको अग्रता उसो त। सन्तोष, सटिक सन्तोष सनसनी मचाइरहेका छन् यहाँ कभर हलमा। हेल्प नेपाल विरुद्ध पुनः बराबरीमा आउनेछ खेलको यो सेटमा।
निकै नै पावरफुल स्पाइक थियो सन्तोषबाट। मनिष नरबहादुर ब्लकको लागि गएका थिए।
जियान मुराद, जियान मुरादले रोक्न सकिरहेको छैन यो सेटमा।
निकै रोमाञ्चक बनिरहेको छ यो खेल। यो सेट पनि प्रतिस्पर्धात्मक बनिरहेको छ। सहज रूपमा दुवै टोलीले छाड्न सकेका छैनन् यहाँ।
नरबहादुर सुनार, ओ यही त आवश्यक छ, यही त आवश्यक छ यो टोलीलाई।
हिमाल सुनारीको स्थानमा पुष्कर धामी कोर्टमा प्रवेश गरेका थिए। सोही अनुरूपको यसपटक प्लेसिङ गरिदिएका थिए। अङ्क मिलेको छ यहाँ रुकुम पश्चिमलाई।
सन्तोष सर्भिस यो। ओ अलि टाढा हुन पुगे सन्तोष। ज्यान मुराद सर्भिस यो ज्यानको। ओहो, यो पटक रोकेका छन् नरबहादुर सुनारले। के पटक पनि रोक्नेछन्, यो पटक प्लेसिङ हुनेछ। ठुलो सर्टको लागि गएनन् उनी, अघिल्लो स्पाइकमा फर्केको थियो।
निकै चलाकीपूर्ण ढङ्गले यसपटक हफ्फा खानले प्लेसिङ गरिदिएका छन् यहाँ। खासै त्यहाँ कुनै मौका छैन उनलाई।
पुष्कर सर्भिस यो पुष्करको। ओ आफ्नै कोर्टमा, आफ्नै कोर्टमा मोहम्मद कासिफ नबेद।
यसपटक भने अग्रता बनाएको छ। अब
रुकुम पश्चिम भलिबल क्लब टिमको समर्थकहरू समर्थन गर्न रुकुमबाटै आएका छन्। के गर्नेछन् यो पटक? यो पटक रोक्न सकिने छैन उस्मान फरियाद अलीलाई।
ब्लकका लागि अदनान गएका थिए। यसपटक ब्लक गर्न सकेनन् उनले, टच आउट भएर बाहिरिएको छ।
मनिष अफा खान, अफा खान एक्लै हुन्, उनी एक्लै हुन् अफा खान।
जादु चलाइरहेका छन् यहाँ हफ्फा खान, सन्तोष, यी दुवै खेलाडीले यो फाइनल खेलमा जादुमय प्रदर्शन गरिरहेका छन् यहाँ।
के चान्स हुन सक्नेछ यहाँ? बचेको छ बल तर आउट हुनेछ। यो सेटमा त एक टिमले अर्को टिमलाई अग्रता दिन दिइरहेका छैनन्, बराबरी बराबरीको अवस्थामा आइरहेको छ। एक टिमले दिएको अङ्क अर्को टिमले सहजै बनाइरहेको छ। फहाद राजा, उनलाई त कहाँ रोक्न सक्नेछन्, उनलाई त आज फायर नै छन्। उनी र आफा खान त आज चलेका छन्, त्यसमाथि सन्तोष सपोर्ट गरिरहेका छन्।
दुई विदेशी खेलाडीलाई सन्तोषले निकै राम्रो साथ दिइरहेका छन् यहाँ। रुकुम पश्चिमलाई फाइदाजनक भइरहेको छ।
के रोक्ने छ यहाँ, के रोक्ने छ? ओ प्रयास त थियो फहाद राजाको,
राजेन्द्र लामी त्यो बल डिफेन्स गर्नको लागि अघि बढ्नु पर्ने थियो। फहाद राजा चेकमा गएका थिए।
बराबरीको अवस्थामा छ यहाँ, अग्रता आउनेछ फेरि।
उस्मान फायदले यो सेटमा पनि चल्न सकिरहेका छैनन् उनी, लगातार केही गल्तीहरू गरिरहेका छन् उनले।
चान्स हुनेछ के? ओ पुरा पनि बराबर यहाँ
निकै रोमाञ्चक बनिरहेको छ यो तेस्रो सेट, बराबरी बराबरी अवस्थामा।
चान्स हुनेछ यहाँ।
औ फहद राजा आउट हुनेछ। चेकआउटको अपिल त गर्नेछन् तर छैन।
अदनानको सेटअपलाई सहजै रूपमा स्पाइक गर्न खोजेका थिए तर बाहिरिएको छ। उनको पावरफुल स्पाइक।
सन्तोष आउनेछ अङ्क। एक एक गरेर चलेका छन्, सन्तोष चलेका छन्। सन्तोष नचलेको बेला फाद चलेका छन्, फाद नचलेको बेला अफा खान चलेका छन्। 101 खेलाडी चलेका छन् आज। रुकुम पश्चिम त रमाइलो मनाउनेछ, यो सेट जित्न चाहनेछ। ओहो हो हो, र चान्स छ यहाँ। ओ यो पटक भने सकेन।
जिहानलाई यसपटक रोक्न सकेनन् त्यहाँ। सन्तोष डिफेन्सको लागि थिए त्यहाँ, ब्लकमा गएका थिए पुष्कर र अदनान।
विष्णु बाहिर जानेछन्, नरबहादुर सुनार आउनेछन् कोर्टमा। मात्र एक अङ्कको अग्रता छ यहाँ। सन्तोष, ऊ दुई अङ्कको अग्रता। अब
टाइम आउट लिएको छ यसपटक रुकुम पश्चिमले।
टाइम आउट सकेको छ, दुई अङ्कको अग्रता यहाँ हेल्प नेपाललाई यो सेटमा। के फर्किनेछ हेल्प नेपाल यो सेटमा या गर्नेछ बराबरी? सन्तोष रोकेको छ यो पटक सन्तोषलाई। चान्स बल, ओहो हेडसट यो पटक नरबहादुर सुनार।
अदनानको सेटअपलाई पुष्करले क्विक स्पाइक गरिदिएका थिए।
सन्तोष के रोक्नेछ यो पटक? ओ रोक्न सक्ने छैन अब, रोक्न सक्ने छैन अब, गाह्रो भइरहेको छ अन्तिम अन्तिम अवस्थामा आएर यो टोलीलाई। पहिलो पटक हो दुई अङ्कको अग्रता यहाँ, नत्र त एक एक अङ्कको अग्रता हुँदै आइरहेको छ यो सेट। जियान मुराद, अफा खान छन् आज। अफा खान त जसरी पनि चलिरहेका छन् आज।
अफा खान छाड्न मानिरहेका छन् अनि यहाँ लिग चरणमा बेहोरेको हारको बदला लिन चाहन्छन् फाइनल खेलमा आएर।
विवशाले मगर आएका छन् अब सर्भिसमा, बसेका छन् उनी कोर्टमा। समर्थकहरू किन जोरमुराइरहेका छन्? किनकि विवश आएका छन् कोर्टमा। ओ ओ प्रयास थियो, प्रयास थियो, फहद राजाले प्रयास गर्ने थिए तर
उस्मान फायद अली थिए स्पाइकका लागि। फहद राजाले डिफेन्सको प्रयास गरेका थिए।
मनिष, ओहो हिमाल सुनारी, यो हो टिपिकल हिमाल सुनारीको चिनारी।
हिमाल सुनारीले यो सेटमा पनि अघिल्लो सेटमा चाहिँ क्विक स्पाइकहरू गरिरहेका छन्, अङ्क दिलाइरहेका छन्।
गरेको छ अहिले, बराबरीमा आउनेछ यहाँ। यो सेटमा 2 अङ्कको अग्रता थियो हेल्प नेपाललाई, तर यहाँ बराबरीमा आएको छ पुनः।
उस्मानको त्यो ब्लक भइसकेको छ स्पाइक, उनै हिमाल सुनारीले गरेका थिए।
के चान्स हुनेछ यहाँ? आउट हुनेछ, जानेछ अङ्क हेल्प नेपाललाई। कासेम नबेद फादलाई पनि रोकेको छ अब।
यसपटक जिहानले अङ्क दिलाएका छन्। राजनसँगै सन्तोष थिए दुवै टिम, दुवै खेलाडी त्यहाँ केही कन्फ्युजन हुन पुगे। पुनः 2 अङ्कको अग्रतामा अघि बढेको छ हेल्प नेपाल।
ओहो, हिमाल आज हिमाल चलेका छन्। हिमाल आज हिमाल खुलेको छ, आज हिमाल खुलेको छ। हिजो अस्ति बादल लागिरहेको जस्तो गडबडाइ जस्तो थियो, आज खुलेको छ हिमाल। एक अङ्कको अग्रता यहाँ हेल्प नेपाललाई।
सन्तोष हिमाल दुवै खेलाडी ब्लकमा थिए, ब्लक हुन सकेन, चेक आउट भएको छ यहाँ।
सेट पोइन्टमा यहाँ टिपटप हेल्प नेपाल सेट पोइन्टमा छ। यो सेट पोइन्टमा रोक्नेछ, यहाँ रोक्ने छैन, रोक्नेछ, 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 एकछिन त रोक्नेछ। यहाँ एक अङ्क आवश्यक छ यहाँ सेट पोइन्टमा रोक्नलाई। हेल्प नेपाललाई पनि एक अङ्कको आवश्यक छ यहाँ खेल जित्नको लागि। के हुनेछ? हिमाल सुनारी आउनेछन् यहाँ सर्भिसमा। हिमाल सुनारी आएका छन् सर्भिस मिस गर्नु हुँदैन, अब मात्र त्यति भए पुग्छ। त्यसैले सर्भिस। ओहो हो हो हो, फाद राजा बचेको छ। सन्तोष बराबरी गर्नेछ रुकुम पश्चिमले, आउट भएको छ। 2 अङ्कको अग्रता थियो, 2 अङ्कको अग्रताबाट जित निकाल्न सक्ने मनसाय थियो टोलीको, तर बराबरी भएको छ। टाइम आउट लिनेछ हेल्प नेपालले।
हो त भने त मुरादले फेरि हानिदिन्थ्यो नि अहिले। मुरादले हान्छ क्या, 100% हान्छ।
जुर्मुराएको छ रुकुम, रुकुम आवाज। के हुनेछ यहाँ? के ब्लक हुनेछ? प्रयास त थियो, अल्फा खान सन्तुष्ट हुने छैनन्।
रुकुम रुकुम भनेर यो कबड हल गुन्जेमान बनिरहेको बेला यसपटक अङ्क मिलेको छ हेल्प नेपालको लागि।
चिरञ्जीवी खड्का, चिरञ्जीवीको सर्भिस थियो यो। ओहो, सन्तोष, सन्तोष विक यो पटक उनलाई थाहा छ टिमको आवश्यकता यही छ। दिएका छन्, पुनः पनि बराबरी हुनेछ यहाँ। एकदमै रोचक यो सेट।
सन्तोषको प्लेसिङलाई यसपटक नरबहादुरले रोक्न सकेनन्।
फहद राजा, फहद राजाको सर्भिस यहाँ रोकेको छ, रोकेको छ।
ओहो, पुनः पनि रोकेको छ, पुनः पनि जानेछ कसको लागि? जिहान मुरादको लागि। यो पटक आउनेछ अङ्क। ओह, 26-25 को अवस्था छ यहाँ।
इन्द्रलाई पठान है, 5 नम्बर पठान।
दुवै टिमले पाएका अवसरहरूलाई सदुपयोग गर्दै एकपछि अर्को गरिरहेका छन्, अगाडि बढ्न दिइरहेका छैनन्।
के हुनेछ? नरबहादुर सुनार के गर्नेछन् उनी? सन्तोष, ओहो, पुनः पनि बराबरीमा, पुनः पनि बराबरीमा यहाँ सेट पोइन्टमा थियो टोली, बराबरीमा आउनेछ यहाँ। रुकुम पश्चिम छोडिदिएको छैन, छोड्ने पक्षमा पनि छैन टोली।
निकै रोमाञ्चक बनिरहेको छ। एउटा टिमले अग्रता लिन्छ, अर्को टिमले पुनः बराबरी गर्दै यो खेललाई 26-26 को बराबरी अवस्थामा ल्याएका छन्। लिएको अग्रताहरू जोगाइराख्नु पर्ने हुन्छ। दुवै टिम त्यो गर्न सफल भइरहेका छैनन्। यहाँ
फोटोसँग केही गडबडी। सन्तोष, रुकुम रुकुम आवाज आएको छ, रुकुम रुकुम। पुनः चान्स यहाँ अफवा खान पटक चान्सलाई सदुपयोग गर्दै माइन्ड गेम खेलेका छन् अफवा खानले। मात्र एक अङ्क आवश्यक, म्याच पोइन्टमा छ। टाइम आउट लिनेछ हेल्प नेपालले। टाइम आउट सकिएको छ, म्याच पोइन्टमा छ रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्र। म्याच पोइन्टमा छ, एउटा अङ्क आवश्यक। अब के दिलाउनेछ, कसले दिलाउनेछ अङ्क? चान्स छ यहाँ। रोकिनु पर्नेछ, रोकिनु पर्नेछ।
अफा खान केही हतार गर्न पुगे। यहाँ थोरै टाइम लिनुपर्ने थियो यो मोमेन्टमलाई जोगाइराख्नको लागि।
जियान मुराद, ओहो, जियान मुराद जालीमा फाल्न पुगे। पुनः पनि म्याच पोइन्टमा, पुनः पनि म्याच पोइन्टमा। अदनान खान सम्झाइरहेका छन् अफवा खानलाई। अदनान खान त
जेहान मुराद, उस्मान, फाद अली, कासिफ लगायतका तीन विदेशी खेलाडी चल्न सकिरहेका छैनन्। निकै कठिन भइरहेको छ।
पुष्कर, के हुनेछ चान्स यहाँ, के हुनेछ चान्स यहाँ? बचेको छ। अझै पर्खिनु पर्नेछ यहाँ, यो खेलमा अझै पर्खिनु पर्नेछ, अझै पर्खिनु पर्नेछ, केही समय पर्खिनु पर्नेछ। खेल पुनः बराबर भएको छ, 28-28 को अवस्थामा आइसकेको छ, 30 सम्म जानेछ। अब कसले ल्याउनेछ अङ्क? मनिष मानन्दर आउनेछन् सर्भिसमा। चान्स यहाँ, ओहो, आउट गएको छ, आउट गएको छ, बल आउट गएको छ। पुनः म्याच पोइन्टमा रुकुम पश्चिम, पुनः म्याच पोइन्टमा।
अदनानको त्यो निकै राम्रो सेटअपलाई अफा खानले स्पाइक गरिदिएका छन्।
बाहिरिएको छ यहाँ बल।
म्याच पोइन्टमा रुकुम पश्चिम अदनान खान सर्भिसमा सठिक सर्भिस गर्नेछन् यहाँ। ओहो हो हो हो, पुनः पनि चान्स यहाँ ब्लक गरेको छ तर आउट हुनेछ।
निकै रोमाञ्चक बनिरहेको छ यो फाइनल खेल। यो प्रकारको अपेक्षा गरिरहेका थियौँ फाइनल खेल।
29-29। पुनः पनि त्यही गल्ती, त्यही गल्ती, त्यही गल्ती, आफै गल्ती गरिरहेको छ यहाँ हेल्प नेपाल, आफै गल्ती गरिरहेको छ। खेलाडीहरू तालमेल मिलिरहेको छैन, सर्भिस मिस भइरहेको छ यहाँ। प्रेसरमा खेल, प्रेसरमा खेल। म्याच पोइन्टमा पुनः रुकुम पश्चिम के ब्लक गर्नेछ? टिप डाउन गर्नेछन् यहाँ, पुनः अङ्क आउनेछ। एकले अर्कोलाई अग्रता लिन दिइरहेका छैनन् यहाँ।
चिरञ्जीवी यसपटक अङ्क दिलाउन सफल भएका छन्। यो खेललाई केही लम्ब्याएका छन् उनले।
फाद राजा रोकेको छ, फाद राजालाई यो पटक। ओहो, चान्स छ यहाँ, पुनः पनि चान्स छ यहाँ। फाद राजा चान्स बल अदनानले कसलाई दिनेछन्? सन्तोषलाई दिनेछन्। सन्तोषले प्लेसिङ गर्नेछन्, गर्ने छैनन्। अझै चान्स छ, आउट भएको छ बल। पुनः म्याच पोइन्टमा आएको छ यहाँ, पुनः म्याच पोइन्टमा आएको छ।
रुकुम पश्चिम यो खेललाई अन्त्य गर्न चाहन्छ, यहीँबाट आफू विजेता हुन चाहन्छ, प्रतियोगिताको च्याम्पियन बन्न चाहन्छ। मात्र अब एक अङ्क आवश्यक छ। यो खेललाई धेरै लम्ब्याउन चाहँदैन यहाँ रुकुम पश्चिम। यो खेल जिते प्रतियोगितामा च्याम्पियन बन्न चाहन्छ। निकै दबावमा परिरहेको छ यहाँ हेल्प नेपाल।
हिमाल सुनारी सर्भिसमा आएका छन्। हिमालको सर्भिस यो ब्लक गरेको छ र जितेको छ रुकुम पश्चिमले प्रतियोगिता। रुकुम पश्चिम यो टिप टप हेल्प नेपालको वर्चस्व, यो वर्चस्वलाई तोडेको छ। हेल्प नेपालले सोझो सेटमा जितेको छ प्रतियोगिताको पुरुषतर्फको 10औं रेडबुल पिएफ कप एनबिए महिला तथा पुरुष भलिबल च्याम्पियनसिप अन्तर्गतको पुरुषतर्फको फाइनल खेलको यो उपाधि जितेको छ रुकुम पश्चिमले। प्रतियोगितामा निकै रोचक लिग चरणको खेलमा पराजित भएको थियो सोझो सेटमा टिपटप हेल्प नेपालसँग। त्यसपछि आएको छ यहाँ जित मिलेको छ यो टोलीलाई। प्रधानमन्त्री कप भलिबल लिग जितेको छ निकै रोचक ढङ्गले 32-30 जितेको छ। पहिलो सेट जितेको थियो 29-27, दोस्रो खेल जितेको थियो 25-21 र तेस्रो सेट जितेको थियो 32-30 जितेको छ यो खेल। रुकुम पश्चिम क्या गजबले खेलेको छ यो पटक। तर नेपाली खेलाडीबाट सन्तोषबाट जुन किसिमको प्रदर्शन भयो आज, हिमाल सुनारी पनि चम्केका छन् आज। सन्तोषले पनि एकदमै राम्रो खेले सबै खेलाडी। वाउ, यो हो रोचकता। चाहे लिग खेलमा सोझै सेटमा पराजित भएको थियो हेल्प नेपालसँग यो टोली, तर फाइनल खेलमा भने कुनै गल्ती गरेनन् खेलाडीहरूले।